सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सेक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोजपेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
ओइ ठग, अलि धेरै भयो, के यति बोकेको? हो त। ओइ ठग, के गरेको के? त्यो बोक्नु पर्दैन।
कान्ठाडे हो मेरो नाम, कान्ठाडे। के को ठग?
बढी नबोलिकन काम गर।
ल, यो इँटा चाहिँ कता राख्ने त यो?
सबै सिकाउनु पर्ने त बच्चा हो।
कहाँ म बच्चा हो र, कान्ठाडे भन्दैछु त।
चुप लागेर काम गर, गर्ने भए।
गर्ने त गर्ने, तर यो इँटा चाहिँ कहाँ राख्ने?
मेरो टाउकोमा राख, मेरो टाउकोमा।
ए हो,
के गरेको यो?
अनि तपाईँले भने अनुसारै गरिरहेको छु।
ए तेरिका, त यहाँबाट गइहाल।
ज्याला खोइ त ज्याला, काम गरेको त चाहियो नि।
काम गरेको ज्याला चाहियो?
तिमी मेरो साला हो र ज्याला बेर काम गर्नलाई?
साला रे,
मैले साला भनेपछि भेनाजु भन्नु परेन मलाई।
त गइहाल।
अब जान त जाने, अगाडिबाट जाने कि पछाडिबाट जाने हौ?
ऊ यहाँबाट जा, अब यहाँबाट।
भुइँमा सुत्नु नि त, अनि म टेकेर जान्छु कि तिमीबाट चढेर जाउँ?
यसलाई त
म गएँ।
गयो होइन, खुरुक्क गइहाल, गइहाल।
ए हजुर, आयो कबाडी माल। ल भन्नु, यसको कति टक्का आउँछ? एकदम बनिया छ।
यो त मान्छे जस्तो छ नि।
कहाँ हुनु, यो त कबाडी हो।
हामी चिन्दैनौँ र मान्छे र कबाडी?
ल चिन्नु भएछ त, कति टक्का आउँछ भन्नु न।
मैले कबाडी मात्रै लिन्छु, मान्छे होइन।
अरे हजुर, यो कबाडी हो, दिनभरि गल्लीमा गाँजा तानेर बस्छ, अरू मान्छेलाई सताउँछ, अनि यो कबाडी भएन हजुर, तब हामीले उठाएर लिएर आएको, यसको केही काम छैन हजुर। भन्नु कति टक्का दिने?
हामीले त फलाम, सिसी, कागज त्यस्तो पो लिने भनेको त, मान्छे भने होइन नि।
ल दिनु त 1500 टक्का, हामी दोस्रो कबाडी लिन गइहाल्छ क्या हजुर।
तपाईँ जानुस् जानुस् भने सुन्नु भएन, गइहाल्नुहोस्।
ल हजारै भए दिनु नि त।
जानुस् भने
कबाडी माल दिँदा पनि नहुने कस्तो साउजी हुनुहुँदो रहेछ।
तुरुन्त गइहाल्नुहोस्, बुझ्नु भएन, जानुस्।
ल 1000 टक्का दिनु नि त।
जा भने सुन्नुहोस्। ओ यसलाई सँगै लिएर जा।
हामी लाँदैन, यहीँ छोडिदिन्छु।
ए, त्यो सामान भित्र लिएर
ल ल,
ए, एउटा सामान ल्याउनलाई त 2 घन्टा लाग्दो रहेछ, तिमीले एउटा झ्याल बनाउन कति महिना लाउँछौ?
त्यही 5-6 महिनाहरू लाग्ला नि।
यस्तालाई काममा राखेर मेरो यो कारखाना डुबाउनु छ र?
यो गुरुङको बच्चाहरूलाई धम्की दिएको तँहरूले के सोचेछ है मलाई? महरूलाई कमजोर नठान, मैले नि कुल्ली कामहरू गरेको अनुभवहरू छ।
के किन काम गरे भने त कुल्ली काम पो।
यो बनझाक्रीको हड्डी बल्ने ढुङ्गाहरू, सर्पको खुट्टाहरूको व्यापार अलिक घाटा लागेर म यो क्षेत्रमा आएको, नत्र तँहरूलाई त मैले नोकरहरू राख्थेँ नि।
अबै मलाई नोकर राख्ने?
लु नोकर पनि अलिक बढी भयो जस्तो छ, तँहरूलाई त नोकरको हेल्परमा राख्छु म।
यहाँबाट गइहाल।
अब यो गुरुङहरूको झोकहरू अलिक कडै हुन्छ है, अलिक बढी नै भनेको क्या हो?
अलि होइन, धेरै बढी बोलिस, जा।
जान त जाने हो है, 5000 जति दिनु पर्यो नि।
एउटा डन्नी बाहिरबाट भित्र ल्याएको 5000।
हुन त म अलिक महँगै खालको मजदुर हो, किनभने मेरो रेटै अलिक बढी छ क्या।
जाने कि तँलाई अहिले भर्खर पुलिस बोलाइदिउँ?
मेरो सेक्युरिटीको लागि त्यति धेरै चिन्ताहरू लिनु पर्दैन है, दुई चारजना त म आफै माराक मुरुक पारिहाल्छु नि।
हेर त्यो भदैनीले पठाइदिएको गुन्द्रुक त मासै मिठो अमिलो थियो, पुरै ढुसी उम्रेछ। यो मुर्दारहरूले कता चिसोमा फालिदिएको नि?
के फाल्यो भन्छ?
होइन, काममा गएको मुर्दा त अहिले फर्केर आएको छ त।
अनि काम गरेर खानु कम गाह्रो छ।
लु कानाडीहरू पनि फर्केर आएको
हो त नि। ओइ अर्काको बुढीको छेउमा नबस्, अलिक हानिकारक छ, भुइँमा बासिदिनु।
हो।
अब यो झगडा वगडा बन्द गर्नु। अस्ति हामीले लिएको सापट्टि पैसा कसरी तिर्ने? पसालमै पनि उधार छ, काम गरेको ठाउँमा उहाँ पनि निकालिदियो। वो कुरा भन्नु न।
के गर्छ यो मान्छे? तेरो बाउ खोइ कहाँ छ?
आफू ठोकाउँछ, मेरो बाउ खोज्छ। मेरो बाउ माथि छन्।
मऱ्यो क्या यसको बाउ?
जे पाए त्यही नबोल्ने, फेरि कोठाबाट निकालिदिन्छु।
यहाँ सुन्नु त एउटा बात, अब तपाईँको बाउलाई के गर्यो भने तपाईँको बाउ एकदम खुसी हुनुहुन्छ?
मेरो बाउलाई मजाले चाकरी गर्ने, सेवा गर्ने, मेरो बाउ त्यसै खुसी हुन्छन्।
हो,
त्यसो गर्यो भने केहरू गर्छ होला नि तिम्रो बाउले?
मेरो बाउले जे भन्यो त्यही गरिदिन्छन्,
पैसाहरू पनि दिन्छ?
दिन्छन्।
ए लु त्यसो भए जाउँ जाउँ जाउँ।
उसो भए चलिहाल्नु।
चिथरीहरूले के गर्न आयो फेरि मेरो बाउलाई?
छेजलो है।
नमस्कार गरे हजुर, प्रणाम।
नमस्ते नमस्ते। होइन के गर्न आएछन् यो अशुभहरू आज?
हामी तपाईँहरूको सेवा गर्न आएछौँ हजुर।
हो त नि,
ए मालिक कता कता कता?
टोयलेट जान लाग्यो, टोयलेट।
ए हिँड्नै पर्दैन नि मालिक, आउनु आउनु। अनि यो कागज चाहिँ किन? यो तपाईँ त कागजले पुछ्ने गर्नुहुन्छ क्या?
होइन होइन,
कतिखेर आउँछ होला नि?
है त, जल्दी आयो नि,
होइन साह्रै पो टाइम लाग्यो त हौ। कि चिप्लेर गयो हौ, म यसो हेरेर आउँछु ल उतापट्टिबाट।
हेरेर आउने। ल ल जल्दी गर्नु।
ए साउबा,
ए को हो?
म छिटो गर्नु पर्दैन।
जा भएकै छ नि यो मोरो डिस्टर्ब गर्नु।
छ छ भित्र छ।
भित्रै।
ल ल गरिरहेको छ भित्र।
ल ल,
आयो आयो।
हामी बोक्छु।
ए तिमी हानथाप नगर एकजनाले।
ल ल ल ल ल, आउनु आउनु।
महरू बोक्छु, महरू होइन, म
ल
ल ल ल ल,
बोक्छु।
ल ल ल, तिमीहरूले गरेको सेवा त मलाई मन पर्यो। अलि हडबराएर गरिरहेछौ, कुरो चाहिँ के हो?
कुराहरू के हो भन्दाखेरि त्यही दशैंको है कुरो हो नि।
के खर्च भएन?
हो कसरी मनकै कुरा भ्याट्टै बुझेको तपाईँले यार।
अनि के चाहिएको चाहिँ के हो?
वही त नि हजुर, टक्का टक्का कम भइरहेछ, वही भएर हजुर।
ल ठिक, टाका त दिन्छु, अनि कति दिनमा फिर्ता गर्छौ त?
भन्नुहुन्छ हामी त्यस्तै पऱ्यो भने आधा हप्तामै फिर्ता गरिदिन्छु। अहिले हामीलाई काम चलाइदिनु न।
हो त, ल के गर्ने, आफ्नै केटाहरू हो। ल अलि बाँडचुँडी
भइहाल्यो,
ल।
भइहाल्छ।
होइन पैसा दिएपछि त लात्ती लाएर पो जान्छन् त, यहाँ केही न केही गडबडी छ है।
ए मुर्दारहरू के सोचिरा? कसरी दियो भन्ने बेला होइन, अघि घरबेटी मुर्दार आएको थियो यहीँ, अब कसरी दिने हो त्यो?
के गर्ने होला नि अब, पैसाहरू त छैन, टाट कस्ने हो।
अब यहाँ बस्नु भने लागिहाल्नुपर्छ।
यो मुर्दारहरूले गर्दा मलाई नि घरमा बस्न गाह्रो भइसक्यो, के गर्ने होला अब?
जस्तो छ, तिमी यता लुक। के काम थियो होला अङ्कल?
भाइरस आएको छ यहाँ?
ऊ त छैन त यहाँ।
ए त्यसो भए त ठिकै भयो।
जानु नि त, अनि छैन भनेपछि के बसिरा? जानु भने के?
ओ चितर्नी बा, यो केटीले भनेपछि मान्नु पर्दैन, किन बसिरा? जानु। आफ्नै बाउ भिलेन बनेपछि कसको के लाग्छ र?
तँ यहाँ छस्, त्यो कान्ठाडे गुरुङ अनि सत्यनारायण कहाँ छन्? त्यो पैसा उठाएर लिएर आइज, छिट जा।
ल ल हिँड, म उठाएर ल्याउँछु। यत्रो पनि लाग्दैन यी चिथरीहरूलाई, त आफ्नो गर्लफ्रेन्ड घरमा परिसक्यो होला, जान्छु भित्र। ए बा त यहीँ रहेछन्।
अनि तिनीहरूलाई समातिस् त?
यी चितरीहरूलाई समात्न सकिनँ मैले।
तैँले यति एउटा काम पनि गर्न सक्दैनस् है?
सकिनँ त, सरी।
ल ल।
ए मालिक, कता हिँड्नु लाग्नु भयो?
टोइलेट जान लाग्यो, टोइलेट।
हिँड्नै पर्दैन नि, म छु नि, आउनु न। ल यो कागज चाहिँ किन नि, के पुछ्ने गर्नु भएको थियो क्या कागज? ए पानी छ नि।
यो कान्ठाडीहरू पनि फर्केको?
ओइ गुरुङ अलिक हानिकारक छ, भुइँमा बस्छ, तल बस। अर्काको बुढीको छेउछेउ टाँसेर बस्छ।
सत्यनारायणजीलाई पनि डाइलग दिएको छैन? हो, गुरुङ कान्ठाडी त्यहाँ थपे खान्थे भएर कान्ठाडीहरू पनि आएको फर्केको भनेपछि हो त नि। एकछिनमा थाहा भइहाल्छ नि।
म एक्लै भएको मौका पारेर तैँले म माथि फाइदा लुट्न खोज्ने, बल्ल बुझिस् तैँले?
दाइ घोप्टो परिदिनु भयो कि उता
ए साहुबा, क्या निस्किनु पर्दैन?
ए जाने सिद्धेकै छैन।
ल छिटो छिटो छिटो।
ल ल।
यस्ता मान्छेले व्यक्तिले काम लगाएर मेरो कारखाना डुबाउनु छ।
नडुबाउने भयो, उतार नि त नि।
ओके, यो तपाईँ छिटो आइदिनु भयो तपाईँ।
रोल
एक्सन।
तिमी मेरो साला हो र ज्याला बेर काम गर्नलाई?
एकचोटि बोल्नु त।
तिमी मेरो साला हो र चुप लाग।
नबोल न एकछिन।
चुप लाग भनिरहेको छु। तिमी मेरो साला हो र ज्याला बेर काम गर्नलाई? हामीले यति राम्रो सिरियल बनाएको छौँ, तपाईँहरू नहेर्ने?
पाठो पल्टिन्छ मुर्दार, हेरिरहेको छ त नि।
हेरेर मात्रै हुन्छ, बात गर्नुहुन्छ, उसलाई लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, कमेन्ट गर्नु परेन।
अनि सब्सक्राइब त गर्नु परेन?
ए हो त्यो सब्सक्राइब भन्ने नि गर्नु, अनि यतापट्टि सानो घन्टी छ त्यो नि किर्लिङ्ग बज्ने गरी बजाउनु। हाम्रो सिरियलको नाम के अरे?
सरिला।
सरिला।